अब आज हामी अन्तर्वार्ताको लागि तयारी, अन्तर्वार्तामा हामी जाँदैछौँ, के के तयारी गरेर जाने अन्तर्वार्तामा है। जाँदाखेरि पहिला हजुर घरबाट निक्लँदा कस्तो ड्रेस लाउने, हामीलाई सबभन्दा दुविधा त्यसले गराउँछ कि मेन ड्रेस कस्तो भए हुन्थ्यो, औपचारिक हो कि अनौपचारिक हो कि हामी फर्मल ड्रेसमा गए हुन्छ कि, जस्तो महिलाले साडी चोलो नै लाउनु पर्ने हो कि केटा मान्छेले कोट प्यान्ट नै लाएर जानुपर्ने हो कि, त्यसले दुविधा गराउँछ। सामान्य तपाईँलाई कुन ड्रेसमा कम्फर्ट हुन्छ, कम्फर्ट केले हुन्छ है। जस्तो कसैले टाई लाउनुहुन्छ, केटा मान्छेले कोट प्यान्ट लाउनुहुन्छ, केही छैन, त्यो भद्दा देखिनु भएन ड्रेस। अनि जस्तो हाम्रो लेडिजहरूले साडी चोलोमा जानुहुन्छ, ठिक छ, त्यो पनि ठिक छ, होइन कुर्ता सुरुवालमा, होइन सर्ट प्यान्टमा ठिक छ, तर औपचारिक हुनुपर्यो ड्रेस। अनि मेकअपहरू गर्दा जस्तो केटा मान्छेले यसो दारी सारी कपाल सपाल काटेर अलिकति प्रभाव पार्ने क्या अर्कोलाई, दारी सारी कपाल काट्ने होला। लेडिज टोलीले गर्दा पनि सामान्य मेकअप एकदम जसले एकदम अनौठो खालको नदेखाओस्, अरूभन्दा फरक नदेखियोस्। अनि जुत्ता लाउँदा जस्तो हामी यो अनौपचारिक ड्रेस भयो, यस्तोमा अलि राम्रो मानिँदैन है, जिन्स प्यान्ट त्यो मानिँदैन। अब जाडोमा त ज्याकेट लाएर जानु त पाइयो, ज्याकेट लाएर जानु पाइयो, बाहिर तपाईँले राख्ने ठाउँ हुन्छ नि त, त्यहाँ फुकालेर सर्टमा जान पनि सकिन्छ, तर ज्याकेट लाएर जाने, भित्रै ज्याकेट लाउँदा पनि अनौठो चाहिँ हुँदैन है जाडोमा चाहिँ। जाडोको मौसममा छ भने त सामान्य हाफ स्वेटर सर्ट अनि यसो ज्याकेट जस्तो लाएर यत्तिकै प्रवेश गरे पनि हुन्छ। भेस्टमा जानु भएन, औपचारिक ड्रेस है, अनौपचारिक ड्रेसभन्दा औपचारिक ड्रेसमा। अनि जस्तो हामी कपडाको प्यान्ट लाउँदाखेरि स्पोर्ट्स सुज अलि मिल्दैन कि, त्यसमा लेदर सु नै लाएर जाने कि। लेडिज टोलीलाई चप्पल सप्पल जे लाए पनि, जुत्ता चप्पल जे लाए पनि हुन्छ, यसमा केही ठ्याक्कै यही लाएर आउनु भने हुँदैन। त्यो अरूको अगाडि देखिँदाखेरि गफ गर्दाखेरि आफूलाई सजिलो होस्, मजासँग यही ड्रेस हेर्दा ओहो म त यस्तो लाएँ, अर्कोले यस्तो लाएँ भन्ने नपरोस्। अनि आफ्नो त्यो डकुमेन्टहरू जस्तो हजुरका सर्टिफिकेट मार्कसिटहरू हुन्छन्, नागरिकताहरू हुन्छन्, त्यो ओरिजिनलै बोकेर जाने, ओरिजिनल बोकेर जाने, त्यसले हेर्छ, तपाईँको एकपटक भिडाउँछ, गलत हो के अरे कसैको नक्कली सक्कली के हो भनेर सामान्य भिडाउँछ, त्यही कर्मचारीले भिडाउने, त्यसले त्यति असर गर्दैन है। अब हामी राम्ररी डकुमेन्ट हुन्छ, त्यसले असर गर्दैन। भनेको ड्रेस आफूलाई कम्फर्ट के हुन्छ त्यसरी कपाल सपाल कोर्ने, चटक्क राम्रो बनाउने, सामान्य मेकअप गर्ने। लेडिजले जेन्ट्सले त के मेकअप हुन्छ र, दारी सारी काट्ने हो, अरू के मेकअप हुन्छ, अरू के हुन्न, केटाको केही पनि हुँदैन। अनि ढाका टोपी लाएर जाने कि नलाने बानी छ तपाईँलाई, अड हुँदैन, पहिला पहिला पनि लाउने गरिरहनु भएको छ, ठिक छ। होइन ढाका टोपी कहिल्यै लगाएको छैन, अनि त्यसै दिन मात्र फेरि ढाका टोपी लाएर जाँदाखेरि फेरि टाउको टाउकोमा कस्तो भयो होला, यता बाङ्गो भयो होला, यता सिधा, अह कपाल कोर्ने, कपाल काटेको कपालमा राम्रोसँग लाएर जाने, फेरि एकै दिन देखाउनु पर्ने त्यहाँ केही पनि छैन। त्यसले हजुरको त्यति धेरै धेरै डिफ्रेन्स चाहिँ गर्दैन इन्टरभ्यूले कहिले पनि। जस्तो हाम्रो इन्टरभ्यू 30 नम्बरको इन्टरभ्यू हुन्छ। यो इन्टरभ्यू लिने मान्छे तपाईँलाई 3जना 4जना 5जना आवश्यकता अनुसार राखिन्छ र चारैजना मान्छे छन्, 4जना मान्छे छन् भने इन्टरभ्यू दिन यो अधिकतम र न्यूनतम भन्ने अङ्क हुन्छ। जस्तो हजुरको अधिकतम 70%, न्यूनतम 40%। इन्टरभ्यूमा पनि यही पारा 40%देखि 70%को बिचमा नम्बर दिनुपर्छ, 40देखि 70को बिचमा नम्बर दिनुपर्छ। 100 30 दियो 30 पनि दिँदैनन्, त्यहाँ स्पष्टीकरण खुलाउनु पर्ने केही पनि होइन। यहाँनिर जस्तो लिखितमा 100% दिँदाखेरि स्पष्टीकरण खुलाउनु पर्छ, इन्टरभ्यूमा दिँदा खुलाउनु पर्दैन। हाम्रो ट्रेन चाहिँ 40-70को बिचमा छ, 40-70को बिचमा छ। अब जस्तो इन्टरभ्यू दिँदै जानुभयो, कोही मान्छेले लगभग रेन्ज नजिक नजिक हुन्छ कि 15 नम्बर दिनुभयो, 50% दिनुभयो, एबिसी सरले कसैले 15 नम्बर दिनुभयो, अर्को सरले तपाईँलाई 7को 70% त 5 7 21 त नहोला, ल 20 नम्बर दिनुभयो, अर्कोले 16 दिनुभयो, अर्कोले 15 दिनुभयो। अब यसको रेन्ज निकालिन्छ। अब यहाँ हेर्नुहोस् त, धेरै फरक जस्तो आयो, यसले दिएको नम्बरमा धेरै तलमाथि देखियो, अरू 16 15 15 भन्दा। अब के कारणले यसले नम्बर दियो त बढी? सामान्य त्यसको छलफल हुन्छ, पछि लोकसेवा आयोगले त्यसलाई हेर्छ। यसले दिनै पर्ने विद्यार्थीलाई दियो कि के छ त फरक क्षमता, किन अरूले 15 देख्ने 15 16 देख्ने, यसले 20 किन देखियो भनेर अब यसको नम्बरलाई शङ्कास्पद दृष्टिकोणले हेरिन्छ, शङ्का गरिन्छ। शङ्का गरिसकेपछि अब यसलाई घटाइन्छ, 15-16 को रेन्जमा ल्याएर राखिन्छ। एक अर्काको भन्दा धेरै अत्यधिक तलमाथि हुन थाल्यो भने त्यो चाहिँ अलि अस्वाभाविक देखिन्छ। अब हिसाब गर्नुहोस् हजुरले, अब 15 दुना 30, 16 दुना 32 कति भयो? 62। अब डिभाइडेड 4, रेसियोमा कति आयो? 4 एकाइन 4, 4 पञ्चे 20 पोइन्ट 4 पञ्चे 20, 15.50 रेसियोमा आयो। यसरी नै रेसियोमा निकालिन्छ कतिजना इन्टरभ्यू बस्छन्। त्यसले गर्दा यसले त्यति धेरै डिफ्रेन्स पार्दैन। कसैको 16 देला, कसैको 17 देला, उसको 16 आउला हो, कसैको 15.5 आउला, कसैको 15 आउला, कसैको 16.5 आउला। त्यहाँदेखि त्यति धेरै डिफ्रेन्स चाहिँ इन्टरभ्यूले पार्दैन। भनेको हामीलाई मात्र केले असर गरिरहेको छ? लिखितले। तपाईँको अगाडि पेपर कस्तो गर्नुभएको छ, अगाडिमा 0.5, 0.1, 2ले जित्नु भएको छ भने लगभग पास हुने सम्भावना बढी हुन्छ। हुन त फेरि के थाहा हुँदैन भने मैले कति गरेको छु भन्ने कुरा न एक नम्बरमा पास हुने सिफारिस हुने मान्छेलाई म एकै नम्बरमा सिफारिस हुने त्यो पनि थाहा छैन, अन्तिममा सिफारिस हुनेलाई त्यो पनि थाहा छैन म अन्तिममा जाने हो कि वैकल्पिक त्यो पनि थाहा छैन नि त हामीलाई त, कहाँनिर छौँ हाम्रो स्टेज त कहाँ थाहा छैन। त्यसले गर्दा अब हजुरको यता दिएको नम्बर हुन्छ अनि उता तपाईँको लिखितको नम्बर हुन्छ, त्यो जोडिन्छ। ल मानौ 45 उता आएको छ भनेपछि 45 र 15 60.5 आयो। अब अर्काको त्यस्तै 59 आउला, 61 आउला, भनेको यस्तोमा लास्टमा गएर हजुरको म्याक्सिमम् फरक पऱ्यो भने, अझ यहाँ धेरै फरक पारेको छु मैले, यति धेरै फरक पनि हुँदैन, 0.1 0.2 को फरकमा हुन्छ लास्टमा। यतिमा हामी खेल्ने हो। यसैमा ऊ कहिलेकाहीँ इन्टरभ्यूले कसलाई असर गरिरहेको हुन्छ भने वैकल्पिक लास्टमा पर्ने, वैकल्पिक फर्स्टमा पर्ने, अन्तिममा सिफारिस हुने, त्यस्तोमा चाहिँ सामान्य इन्टरभ्यूले भूमिका खेल्न सक्छ। जस्तो 0.5 अगाडि आउँदा धेरै तलमाथि भइदिन सक्छ, त्यो अवस्थामा चाहिँ हो। नभए अन्तर्वार्तामा लगभग सबैको उस्तै हो। तपाईँको कन्फिडेन्स लेभल चेक गर्ने अन्तर्वार्ता भनेको कन्फिडेन्स, तपाईँ कसरी जवाफ दिनुहुन्छ, जानेको कुरा कसरी प्रस्तुति गर्नुहुन्छ, नजानेको कुरालाई पनि कसरी डिल गर्नुहुन्छ। सबै कुरा जानिन्छ भन्ने हुँदैन। अन्तर्वार्तामा जाने मान्छेले सबै कुरा जाने हुन्छ भन्ने हुँदैन। किन सोद्धाखेरि कुन एङ्गलबाट सोधेको छ, आफूले त्यो तयारी गरेको छ कि छैन भन्ने हुन्छ। कहिलेकाहीँ नजानेको विषय पनि आइदिन्छ। कुनै जान्दै जानिएन भने मानव कुनै कुरा सोध्यो, ल भन्नुहोस् त अहिले नेपालमा चालु बजेटमा राजस्वबाट कति आउने अनुमान गरिएको छ भन्यो भने तपाईँलाई थाहै छैन, नहेरे होला, भुले पनि हुनसक्छ त्यहाँ गएर, अङ्क त हो भुलिन्छ। सर हेर्नु त हेरेको थिएँ, मलाई त्यति आएन हजुर, अहिले मैले ठ्याक्कै भन्न आएन। कुल बजेट त थाहा थियो 19 खर्ब 61, 19 खर्ब 64 अर्ब 11 करोड, तर मलाई त्यो राजस्वबाट कति बिहोर्ने भने त्यो चाहिँ मलाई अलिकति आइडिया भएन हजुर, भन्नुहोस्। अब त्यसपछि के गर्छ त्यसले तपाईँलाई त्यता गहिराइमा लान खोज्दैन। अनि हजुरले 12 खर्ब 12 खर्ब भनिसकेपछि अब तपाईँलाई फेरि त्यसले गान्न थाल्छ। अब त्यसको गहिराइमा गएर अप्ठ्यारो अप्ठ्यारो मात्रै अप्ठ्यारो मात्रै पार्न खोज्छ, जानेन भने स्किप भइहाल्ने, त्यसो अगाडि बढ्ने लान्छ। अब हामीलाई अन्तर्वार्तामा सोद्धाखेरि एउटा त हामीले लाउने ड्रेस सेरेसको सामान्य कुरा भइहाल्यो। अर्को के हो भन्नुहुन्छ भने तपाईँलाई अन्तर्वार्ता जहिले पनि चार तरिकाले लिन्छ। जस्तो एउटा तपाईँ जागिरी हो अर्थात् होइन, त्यसले माने राख्दैन। तपाईँले अध्ययन गरेको विषय के हो, अध्ययन गरेको विषय त्यसमा कन्फर्म हुनुहोला। अध्ययन गरेको विषय भनेपछि अब हामी पाँचौँ तहको खाँदैछौँ भने इन्टरमा हामी के पढ्यौँ, इन्टर लेभलमा के पढ्यौँ। अब हामी इन्जिनियर दिने हो भने हामी इन्जिनियर लेभलमा ब्याचलरमा आफ्नो कोर्स सिलेबस चाहिँ अफिस के अरे हाम्रो स्कुलको कलेजको सिलेबस है यो भनेको अध्ययन गरेको विषय के हो त्यसमा कन्फर्म हुनुहोला। त्यससँग रिलेटेड एउटा विज्ञ हुन्छ त्यहाँ, जस्तो हाइड्रोसँग सम्बन्धित तपाईँले पढ्नु भएको छ, के के हुन्छ नि हजुरहरूका, हो त्योसँग सम्बन्धित छ भने त्यो विषयमा तपाईँ राम्रोसँग कन्फर्म हुनुहोला। बिचबिचबाट क्वेसन सोधिदिन्छ, किन त्यसको विज्ञ हुन्छ, त्यसले गहिराइमा गएर सोधिदिन्छ, त्यसको गहिराइको एन्सर, विज्ञको एन्सर। यसो हजुरले के ख्याल गर्नु पऱ्यो भने त्यससँग रिलेटेड कुराहरू सोध्दैछ भने यो मान्छे विज्ञ हो, भनौँ इन्जिनियरिङ फिल्डको मान्छे हो भन्ने कुरा सामान्य बुझिन्छ। अब अर्को तपाईँको अध्ययनको क्षेत्र हेरिसकेपछि, पढ्दै गरेको स्कुल कलेजको कोर्स हेरिसकेपछि अर्को तपाईँको सोध्ने यहाँ लोकसेवाको कोर्स, लोकसेवा आयोगको विषयवस्तु भनेको हजुरको सिलेबसमा के के छ त्यो कुराहरू। तपाईँले सिलेबसमा हाम्रो सामान्य ज्ञान खण्डदेखि कार्यालय व्यवस्थापनदेखि अनि हाम्रो इन्जिनियरिङ फिल्डतिरको सबै हेर्नुहुन्छ नि। अर्को यो किन हामीले पढिरहेको विषय हुन् दुईवटा अनौठा छैनन्, त्यति सोद्धाखेरि कसरी अहिले म सोधिहाल्छु त्यहाँनिर गएर। अब तेस्रो, अब तपाईँको कार्यक्षेत्र केही छ, कुनै कार्यक्षेत्रमा काम गर्दै हुनुहुन्छ, अर्थात् अध्ययनै गर्नुहुन्छ भने माथि नै समेटिहाल्यो। होइन म कार्यक्षेत्र छैन, म काम गर्दिनँ, काम गर्नुहुन्छ भने त्यो फिल्डसँग रिलेटेड कार्यक्षेत्र तपाईँको के हो? अहिले जस्तो कुनै सेक्टरमा तपाईँ प्राइभेट सेक्टरमा जब गर्नुभएको छ कि सरकारीमा पनि अर्को लेभलमा जब गर्नुभएको छ कि, त्यहाँको तपाईँको अनुभव सेयरिङका कुराहरू यहाँ गएर सोधिदिन्छ। अनि चौथो पार्ट तपाईँको के हुन्छ भने अब तपाईँको परिचय खण्डबाट क्वेसन बन्छ। परिचय खण्ड भन्नाले तपाईँको नाम साम त सुरुमै भन्छ, अहिले कसरी दिने यहाँ उठाउँछु हजुरहरूले भन्ने हो परिचय खण्डमा। अनि तपाईँको जिल्ला परिचय हुनसक्छ, जिल्ला परिचय हुन्छ, स्थानीय तह परिचय हुनसक्छ, स्थानीय तह परिचय हुनसक्छ, प्रदेशको परिचय हुनसक्छ, प्रदेशका विशेषताहरू भन्नु सक्छ, प्रदेश परिचय खण्ड। यसरी कुनै पनि विषयमा त्यहाँबाट छिरिदिन्छ है। अर्को तपाईँको पाँचौँ नम्बरमा आउन सक्छ, त्यसले गर्दा जस्तो करेन्ट एफेयर्स, समसामयिक अहिलेको करेन्ट गतिविधिहरू के छन् त, यस्तोबाट सामान्य हिजो आजको पत्र पत्रिकामा न्युजहरू के आइरहेको छ, करेन्ट जानकारीहरू के छन् तपाईँलाई, जस्तो एनपिएल लिग 2, एनपिएल 2 भइरहेको छ अहिले नेपालमा, काठमाडौँ भइरहेको छ, कति टिमले भाग लिँदैछन् हेर्नु भएको छ नि, उद्घाटन खेल को को टिम खेले, त्यसको अगाडिपट्टि एउटा रोबोट राखेको रहेछ नि कुकुर जस्तो, त्यसको नाम के हो ख्याल गर्नुभएको छ? चङ्खे। चङ्खे। अब सुरु उद्घाटन खेल खेलेको त हाम्रो काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स दुईवटा खेले होइन, त्यहाँ चाहिँ काठमाडौँ गोर्खाजले जित्या छ भन्नाले अब त्यति बेला अर्को नयाँ कुनै इस्युहरू भइदिन सक्छ, त्यस्तो इस्युहरूमा हिजो आज के भएको छ तत्कालीन इस्युहरूमा यो पार्टभन्दा बाहेक तपाईँलाई इन्टरभ्यूमा सोध्ने ठाउँ हुँदैन। अब यसमा पनि तपाईँले सबैभन्दा बढी फोकस गर्नुपर्ने विषय के हो भन्नुहुन्छ भने तपाईँको विषयसँग सम्बन्धित विज्ञहरूले सोधिदिने क्वेसन, तपाईँले अध्ययन गरेको विषय एउटा सोध्न सक्छ, लोकसेवा आयोगको विषयवस्तुभित्र तपाईँको त्यो प्राविधिकको कोर्स कुन पढ्नु भएको छ त्यहाँनिरबाट सोध्न थाल्यो भनेपछि तपाईँको विषयसँग सम्बन्धित विज्ञ हो, त्यसले सोधेका क्वेसनको एन्सर चाहिँ डिल गर्न सक्ने हुनु होला भन्छु। अब तपाईँलाई त्यो बाहेकका सतही क्वेसन सोधियो, जस्तो नेपालको भूगोलको बारेमा सोध्यो, नेपालको संविधानको बारेमा सोध्यो, दर्ता चलानी सोध्यो, निजामती सेवा ऐनको बारेमा सोध्यो भने त्यो लोकसेवा आयोगको प्रतिनिधि हो, लोकसेवा आयोगको मान्छे हो, त्यो लोकसेवा आयोगको कर्मचारीले त्यसरी सोध्छ, प्राय त्यसरी सोध्छ। त्यो बाहेकको अरू त्यहाँ जम्मा भएकाले त्यही सामान्य ज्ञान स्यान यसो परिचय खण्ड ल भन्नुहोस् न भन्छ, एउटाले कुरा सक्छ अनि एउटाले सोध्छ तपाईँलाई, एउटाले सोध्दै जान्छ, तिन चारजना हुन्छन्, एउटाले सोधेर भ्याउनु नपाउँदै अर्काले ए पख्नु पख्नु म सोध्छु एउटा भन्छ, उसले सोध्न सक्छ, त्यसले भ्याइसकेपछि अर्कोले सोध्न सक्छ, कहिलेकाहीँ त्यसरी एउटाले सकाएपछि अर्काले सोधिदिन सक्छन्। अनि अलि इन्ट्रेस्टिङ लाग्यो भने एउटा बोल्दै गर्दाखेरि अर्कोले ठ्याक्कै क्रस क्वेसन गरेर ए ल ल भन्नु भन्नु तपाईँले त यहाँनिर यस्तो भन्नुभएको थियो, यसमा फेरि थप जोड दिनु त भन्नु सक्छ। त्यो भएर कसले कसरी होइन। अनि तपाईँले क्वेसनको एन्सर दिँदाखेरि जस्तो हामी बस्छौँ त्यहाँ बेन्च होला, के अरे हाम्रो कुर्सी होला, कुर्सीमा बस्दाखेरि यस्तो खुट्टा माथिबाट टेकाएर यसरी चाहिँ नबस्ने, यो चाहिँ अलि अनुशासित होइन। यसरी सिधा खुट्टा अगाडि राख्ने, झुकाउने। अनि जस्तो मैले उहाँलाई इन्टरभ्यू लिइरहेको छु, हामी यहाँ चारजना छौँ भने उहाँले तपाईँले मसँग टक गर्दाखेरि मेरो मुखमा मात्रै नहेर्ने, एन्सरभन्दा मेरो मुखमा हेर्ने, अनि साइडकोले कस्तो देखाइरहेको छ नि त गतिविधि, अरू सरहरूको मुखमा पनि हेर्ने। त्यो भनेको तपाईँको साइड ट्याग कस्तो छ त, ग्रुप डिस्कसनमा बस्दाखेरि तपाईँले एउटालाई मात्रै ध्यान दिनुहुन्छ कि अरूलाई पनि ध्यान दिनुहुन्छ त, त्यो हेरिन्छ। नभए एउटै मान्छे मात्रैतिर फोकस गऱ्यो भने ए यसले त एउटालाई मात्रै ध्यान दिँदो रहेछ, अरूलाई त हेर्दो रहन्छ, त्यो भइदिन्छ। त्यो भएर त्यसो पनि नगर्ने। अनि इन्टरभ्यू दिँदै जाँदा कपाल कनाउने, नाक कनाउने, त्यो खालको गतिविधिहरू केही हामीले देखाउनु भएन, त्यो खालको गतिविधि देखाउनु भएन। एकदम शान्त ढङ्गले, सौहार्दपूर्ण ढङ्गले बोल्दाखेरि सकभर मिठो शब्द गरिस्यो खाइस्यो भन्नु पर्दैन, हजुर जसरी बोल्नुहुन्छ गर्नुहोस्, खानुहोस्, जे जे भन्नुहुन्छ त्यसरी नै बोलियो। अब होइन तपाईँलाई बानी छ गरिस्यो खाइस्यो भन्ने बानी भने त्यसमा समस्या होइन, अब आफू जसरी प्रस्तुत गर्नुहुन्छ त्यसरी। अब तपाईँलाई क्वेसन सोद्धाखेरि अब मैले आज तपाईँलाई जस्तो हाम्रो लोकसेवा आयोगको खण्डमा मैले तपाईँको पढाइ विषयवस्तु त मैले भन्न सक्दिनँ, त्यो सरहरूले प्राविधिक सरहरूले भन्नुहुन्छ। लोकसेवाको कोर्सभित्रको विषय, तपाईँको इन्जिनियरिङको विषय, ओभरसियरको विषय, त्यसमा पनि म जान सक्दिनँ। मैले हजुरलाई भन्ने भनेको आज तपाईँलाई लाने एउटा तपाईँको परिचय खण्डबाट चर्चा गर्छु, अर्को लोकसेवाको जनरल कोर्स सामान्य ज्ञान कार्यालय व्यवस्थापनको पाटो यहाँनिरबाट अरू त्यसलाई फोकस गर्छु र समसामयिक कुराहरूमा लगेर चर्चा गरिदिन्छु। बाँकी त्योसँग सम्बन्धित विषय विज्ञ सरले नै यसमा तपाईँलाई जानकारी गराउनुहुन्छ है। ल अब म सामान्य इन्टरभ्यू खण्डमा जाँदाखेरि परिचय अब तपाईँलाई ल तपाईँ ढोकाबाट जाँदा प्रवेश गर्दा नै नक नक गरेर जाने, सिधै प्रवेश नगर्ने। ढोका खुला छ भने ओके, केही छैन, छैन भने बानी चाहिँ गर्ने, सर म आउन सक्छु, मे I come in, जे भन्नुहोस् तपाईँले, म आउन सक्छु भन्नुहोस्, अनुमति दिनुहुन्छ हुन्छ। अनि गएर सिधा भएर उभिनुहोस्, अनि उहाँले बस्नुहोस् नभन्सम्म नबस्नुहोस्, बस्नुहोस् त्यहाँ भनिसकेपछि हस् हजुर भन्ने, नमस्कार गर्ने। प्रवेश गर्दाखेरि सुरुमा ढोका नकनक गरियो, सर म आउन सक्छु, आउनुहोस् भन्नुभयो, सर नमस्कार हजुर भन्यो, सबैका मुखमा हेरेर नमस्कार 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 गर्नु पऱ्यो, नमस्कार हजुर भन्यो, सबको मुखतिर हेरेर नमस्कार हजुर भन्यो। अनि सिधा भएर उभिसकेपछि अनि उहाँहरूले आफै भन्नुहुन्छ बस्नुहोस् भन्नुहुन्छ। बस्नुहोस् भन्दा अगाडि नबस्नुहोस्, किन अनुशासन हेरिन्छ, बस्नुहोस् भन्नुभन्दा अगाडि किन बस्नु परेको छ, बस्नुहोस् भनिसकेपछि कुर्सीमा बस्नुहोस्, सिधा तरिकाले बस्नुहोस्। ल तपाईँको परिचय दिनुहोस् त भन्नुहुन्छ एकजना सरले। अनि उठ्यो, हजुर नमस्कार, म फलानु नाम, मेरो नाम यो हो, नाम भन्नु पऱ्यो, नामै भन्ने भयो, म नाम यो हो भन्नु परेन, म रिता गीता नाम थर भनिदिने, अनि मेरो घर चाहिँ यहाँ हो, मैले अध्ययन गरेको विषय यो हो, तपाईँको बायोडाटा अध्ययन गरेको विषय यो हो, मैले फलानु कलेजबाट यसमा यो योग्यता पास गरेको छु, यो पास गरेको थिएँ भनेर हाम्रो परिचय खण्ड छोटो गराउने, 1 मिनट 2 मिनटको मात्रै परिचय खण्ड हुन्छ। किन आफ्नो नाम भन्नु पऱ्यो, ठेगाना भन्नु पऱ्यो, बाआमाको नाम भन्ने होइन, आफूले अध्ययन गरेको विषय भन्नु पऱ्यो, पढेको कलेज भन्नु पऱ्यो। त्यो भनिसकेपछि अनि सकियो। अनि त्यसपछि फेरि उहाँहरूले नै आफै बस्नुहोस् भन्नुहुन्छ, फेरि बस्नुहोस्, अनि त्यसरी नै उभिनुहोस्, अनि उहाँले बस्नुहोस् भन्नुहुन्छ। के हो बस्नुहोस् नबस्नुहोस् त बस्दै बस्नु न त, तपाईँ त कति अब भाउ खोजेको है भन्नुहुन्छ। अनि केही नभन्ने मुसुक्क हाँस्ने, हाँस्न चाहिँ हाँस्नुपर्छ है, फेरि झुप्प झुप्प रुसाउन्छ हुन्न है, हाँसिरहने हो। अनि यसो गरेर बसेपछि अनि फेरि बस्ने, बसिसकेपछि अनि अब उहाँहरूले अब तपाईँलाई अलिक इजी गराउनुहुन्छ, इजी गराएर क्वेसन गर्नु, पहिला सकभर अत्ताउने प्रयास गरिँदैन कि इजी गराइन्छ, तपाईँलाई पहिला फेमिलियर गराइयो, नाम परिचय सोधियो, तपाईँलाई हल्का इजी होस् भनेको हो क्या, त्यो अरू केही पनि होइन। नभए त तपाईँलाई ढोकाबाट नाम साम ठेगाना सर्टिफिकेट सबै हेरेका छन् तिनीहरूले, बाहिरका लेखेर दिएको हुन्छ, सबै थाहा छ, सोध्नुपर्ने त होइन नि, मात्र तपाईँलाई त्यहाँ बोल्नलाई अलिक फेमिलियर। ल अब हामी क्वेसन एन्सर डिस्कसतिर लागौँ है भन्नुहुन्छ, हस् हजुर। अब तपाईँलाई क्वेसन सोध्न थाल्नुभयो। अब कुनै एउटा सरले क्वेसन के गर्नुभयो भने, मानौ तपाईँको घर चाहिँ कहाँ भन्नुभयो अरे, हजुर घर भन्नु त हेटौँडा, मकवानपुर भन्नु पऱ्यो नि त, मकवानपुर। भुटन देवी मन्दिर कसले बनाएका हुन् थाहा छ? थाहा छैन। सर भुटन देवी मन्दिर त छ त्यहाँ, भुटन देवीको पूजा गरिन्छ, सामान्य चाहिँ अब कसले बनाए कहिले बनायो भने त याद भएन हजुर मलाई त, तर त्यसरी जानु भएन, त्यसरी जानु भएन फेरि अहिले पो याद भएन भन्न पाइयो, तर त्यो तयारी गर्दाखेरि सामान्य भुटन देवी मन्दिरको बारेमा तपाईँले जान्ने। अनि चुरियामाई सुरुङ रहेछ नि त एसियाको पहिलो, कसले बनाएको त्यो, त्यसको डिजाइनर को हुन्? इन्जिनियर तपाईँ। अब तपाईँले नजान्ने हो भने त अब त गाह्रो भयो। हो भनेको आफ्नो जिल्ला परिचयमा भएका केही महत्त्वपूर्ण कुरा छन् भने त्यसलाई जान्नुहोस्। जिल्ला परिचयमा केही महत्त्वपूर्ण कुराहरू हुन्छन्, जस्तो जिल्ला प्रशासनको साइडमा हेर्न सक्नुहुन्छ त्यस्ता कुराहरू, जिल्ला समन्वय समितिको साइडमा हेर्न सक्नुहुन्छ। त्यो जिल्ला परिचयको बारेमा आफ्नो जिल्ला परिचय जान्नुहोस् है। जिल्ला परिचय तपाईँले सिङ्गल क्वेसन पनि सोध्न सक्यो। ल भन्नुहोस् त, तपाईँले मकवानपुर जिल्लाका 5वटा विशेषता भन्नुहुन्छ, मकवानपुर जिल्लाका 5वटा विशेषता भन्न सक्नुहुन्छ भन्छ। 5वटा विशेषता के छन् मकवानपुर जिल्लामा? एउटा। अनि तपाईँको घर कहाँ?
धनुषा जिल्ला।
धनुषा। भनौँ ल, रामजानकी मन्दिर कसले बनाएको? बसेर भन्नुहोस्, पर्दैन अहिले त।
सर, टिकमगढकी महारानी विष भानु कुमारी।
भानुकुमारी देवीले। ओ राजा। अब तपाईँलाई धनुषाका 5वटा, धनुषा जिल्लाका 5वटा विशेषता आउँछ नि, आउनु पर्यो। अब जस्तो मकवानपुरको 5वटा विशेषता भन्नु के भन्नुहुन्छ? के विशेषता निकाल्ने? क्षेत्रफल थाहा छ? छैन, नहुन सक्छ, सबैको क्षेत्रफल थाहा नहुन सक्छ। अब नेपालका 11वटा उपमहानगरपालिकामध्ये एउटा उपमहानगरपालिका त्यहाँ छ, त्यो पनि एउटा विशेषतै हो, होइन त? कुलेखानी हाम्रो त्यो के अरे ड्याम साइडमा आधारित कुलेखानी जलविद्युत आयोजना त्यहाँ होला, होइन त? मानव निर्मित सबैभन्दा ठुलो ताल पनि भन्नु होला। अब त्यस्तै गरेर भित्री मधेस मध्येको एउटा जिल्ला हो। हो, ए भित्री मधेस त भन्नु, भित्री मधेसका जिल्ला कुन कुन अरे? फेरि क्वेसन तपाईँलाई नै हान्यो। भित्री मधेसको एउटा जिल्ला त भन्नुभयो, भित्री मधेसको जिल्ला कुन कुन हुन्? सूचीमा उदासीन भन्नु त अब जिके पढिया छ नि त, सुर्खेत, उदयपुर, सिन्धुली, नवलपरासी, पूर्वी नवलपरासी भन्नु पर्ला हो। त्यसैले क्वेसनलाई हान्यो क्या। साँच्चै भित्री मधेसका जिल्ला त भन्नुभयो, त्यसमा त ठुलो कुन हो? ल हेर्नुहोस् दाङ हजुर। सानो कुन हो? पूर्वी नवलपरासी हजुर, पूर्वी नवलपरासी। ल अब क्वेसन सकियो, त्यहाँबाट त्यसले सोध्न सकेन, भ्याइयो त्यहाँबाट। अब अर्को पार्टमा गइहाल्यो है। अब यस्तोमा जाँदा आफ्नो जिल्ला परिचयलाई सामान्य आफूले डिल गर्न सक्ने त्यसको क्वेसनमा गहिराइमा जाँदाखेरि मैले भित्री मधेसको एउटा जिल्ला हो भने त्यहाँ भित्री मधेसको को कुन कुन भनिदिन पाएँ क्या त्यहाँ हो। त्यसमा कुन एङ्गलबाट भित्र गयो भने आफूलाई आफ्नो जिल्लाका परिचय जान्दा सजिलो हुन्छ त्यहाँ। अनि साँच्चै तपाईँको अहिलेको सङ्घीय संसदको नाम के हो थाहा छ? अर्थात् त्यहाँबाट निर्वाचनमा प्रत्यक्षबाट सङ्घीय संसदमा कतिजना निर्वाचित हुन्छन् त्यो पाटोलाई ख्याल गर्नु पर्यो। सङ्घीय संसदमा प्रत्यक्षतर्फका सिट कतिवटा छन् त्यो कुरालाई हेर्नु पर्यो। अब तपाईँको महानगर हो, नगर हो, उपनगर हो, उपमहानगर हो वा स्थानीय तह हो, स्थानीय तह हो, स्थानीय तह। यसका पनि विशेषता है, दुई तिनवटा विशेषता भन्दै विशेषतालाई ख्याल गर्नुहोला। जस्तो तपाईँको त हेटौँडै भयो, अब हजुरको जिल्ला कहाँ? काठमाडौँ। स्थानीय तह कुन?
काठमाडौँ महानगरपालिका।
काठमाडौँ महानगरपालिका। हजुरको?
जुम्ला जिल्ला।
जुम्ला। स्थानीय तह?
सिन्जा गाउँपालिका।
सिन्जा गाउँपालिका। ल काठमाडौँको त नसोल्ला विशेषता त, महानगरका विशेषता के हुन् भनेर त भनिहालिन्छ। सिन्जाका पाँचवटा, ओहो नेपाली भाषाको उत्पत्ति भएको होइन त, ल सिन्जाका पाँचवटा विशेषता भन्नुहोस् त भन्नु के भन्नुहुन्छ ल भन्नुहोस्। एउटा त नेपाली भाषाको उत्पत्ति भइहाल्यो होइन त, नेपाली खस भाषाको उत्पत्ति त्यहाँबाट सुरुवात भएको थियो, खस भाषा नेपालीहरूले बोल्ने। अरू के छ त्यहाँ, के को लागि प्रख्यात छ सिन्जा? सिन्जा उपत्यकामा हाम्रोमा अग्लो स्थानमा हुने धान फल्ने मध्ये त्यो जुम्ली मार्सी होइन त, रातो मार्सी त्यहाँ फल्छ होला। खोइ आफ्नो विशेषता त मैले पो भनिदिनु परेको छ त त्यहाँका त। अनि हजुरको कहाँ? कञ्चनपुर। हजुरको? सिन्धुली। भनेको आफ्नो साँच्चै तपाईँको अब कञ्चनपुरको विशेषता के छन् कञ्चनपुर भन्नु है। अब तपाईँलाई पनि सोध्ने क्वेसन त निकाल्नु पऱ्यो नि मैले त। ल अब कञ्चनपुरमा त पञ्चेश्वर बहुद्देश्य जलविद्युत आयोजना बन्दै रहेछ, त्यसको क्षमता कति हो ख्याल गर्नुभएको छ? छैन, 6480 मेगावाट। ल है आफ्नो टोली यहाँ अनि आफ्नै गाउँका आफूलाई थाहा नभएर मैले भनिदिनु परेको छ 6480 मेगावाट। अहिले कञ्चनपुरतिर नेपाल सरकारले कार्यालय खोलेको छ, अनि उता त्यसको पारिपट्टि भारतले पनि कार्यालय खोलेको छ। त्यसले पञ्चेश्वर बहुद्देश्य जलविद्युत आयोजनाले बहुद्देश्य भनेको एउटा विद्युत निकाल्ने हो, अर्को सिँचाइ गर्ने हो, दुईवटा छ त्यसका लक्ष्य। अनि अझै कहिले बनाउने कसरी बन्ने भन्ने छैन, भारतले सहयोग गर्छु भनेको छ, महाकाली नदीमाथि बनाइँदैछ। त्यसका विशेषताहरू यसले महाकाली अञ्चलका चारवटा जिल्ला छुन्छ हजुर, क्लियर? आफ्नो तहकोमा जस्तो हामी सिन्धुलीगढी, ल अब सरलाई सिन्धुलीगढी नेपाल र अङ्ग्रेजबीच युद्ध भएको ठाउँ, नेपालले विजय गरेका ठाउँ, कहिले भएको थियो युद्ध थाहा छ? थाहा छैन। विक्रम सम्वत 1824मा। आफ्नो ठाउँको परिचयमा आफ्नो ठाउँको बिगार्न पाइएन त्यहाँ। विक्रम सम्वत 1824मा किनलकको नेतृत्वमा अङ्ग्रेजी सेनाहरू त्यहाँ प्रवेश गरेर युद्ध गरेका थिए, नेपालले विजय गरेका थियो, गोर्खामाथि आक्रमण गर्न प्रयास गरेका थिए, नेपालले विजय गरेका थियो। त्यहाँ अहिले युद्ध सङ्ग्रहालय बनाइएको छ। 2078 असार 14बाट सञ्चालनमा आएको, असार 14 भन्नु पर्दैन, 2078बाट सञ्चालनमा आएको त थाहा छ हजुर, गते चाहिँ मलाई पुरै थाहा छैन भन्ने। चार अप्सन भयो त मिलाउँछु भन्ने, त्यसले पनि जाने हुँदैन, चार अप्सन त्यसले पनि जान्दैन। त्यो त त्यो जिकेमा पढ्दा अलिअलि हेरे जस्तो त लाग्छ हजुर, असार 14 हो कि जस्तो लाग्छ, ठ्याक्कै यही भन्न चाहिँ सकिनँ। एउटा त्यसरी भनेको आफ्नो स्थानीय तह जिल्ला त्यस्तो कुरामा सोध्यो भने त्यहाँ कन्फिडेन्स साथ तपाईँ बोल्नुभयो भने अब तपाईँको कन्फिडेन्स लेभल हाई हुन्छ कि। अब सुरुमै ए भुटन देवी मन्दिर कसले बनाएको पनि थाहा भएन, युद्ध सङ्ग्रहालय त छ त्यहाँ त, कहिले सुरु भएको पनि थाहा छैन, कहिले लडेका पनि त्यहाँ हल्का अलमल पार्न थाल्छ क्या त्यसले। ए आफ्नै जिल्लाको थाहा रहन्छ त यार, तपाईँलाई के पढ्नुहुन्छ यार भनिदिनु, होपलेस हो क्या हुँदैन खाँदा भनिदिन्छन् फेरि, त्यस्तो भनिदिन्छन्, नआत्तिनु होला। हो हजुर, अब यो सामान्य ज्ञान पढ्दाखेरि यतातिरको पढ्दाखेरि कता कता भुलिएछ, धेरै इतिहासको पाठ हामी कलेज पढ्दादेखि नै पढिएन इतिहासको पाठ, त्यसले गर्दा अलिकति इतिहास चाहिँ कमजोर छ हजुर भन्नु ठोकिदिने, इतिहास चाहिँ कमजोर छ हजुर। अब इन्जिनियर फिल्डतिर लागियो, त्यतातिर अब ओभरसियर फिल्डतिर लागियो, त्यतै व्यस्त भयो हजुर। अब यो इतिहासको पाठ ऊ सामान्य जिके खण्डमा सामान्य जानकारीको लागि पास हुने तरिकाले मात्रै पढ्यो, त्यो गहिराइमा त हजुर त्यति मैले हेरेको छैन हजुर। ठिक छ, नहेर्न पाइयो, तर सामान्य चाहिँ यो खण्डबाट आफ्नो जिल्लाका विशेषताहरू त्यस्ता सामान्य कुराहरू महत्त्वपूर्ण केही गतिविधि छन् भने त्यसलाई पहिलो प्रायोरिटी दिने। ल यहाँनिरबाट ब्याक। अब त्यसपछि अब तपाईँको आयो लोकसेवाको कोर्सबाट है। लोकसेवाको विषयवस्तु छ हाम्रो, विषयवस्तु छ है। ल अब यहाँ पहिला अब लोकसेवाको विषयवस्तुमा तपाईँलाई जनरल नलेज, जस्तो हामी नेपालको भूगोल, इतिहास, धर्म, संस्कृति विभिन्न कुरा पढेका छौँ, त्यसमा नेपालको भूगोलको बारेमा फलानु ताल कहाँ पर्छ भन्ने पनि ठुलो भएन, नजान्न पाइन्छ। तर तपाईँको जिल्लामा भएको के अरे गङ्गा सागर ताल कहाँ पर्छ भन्यो भने तपाईँले धनुषा भन्न बिगार्नु भएन, त्यो त पाइएन नि त, धनुषामा पर्ने ताललाई त बिगार्न पाइएन नि त। अनि झिलमिला ताल कि के भन्छ कञ्चनपुर, त्यस्ता त बिगार्न पाइएन, आफ्ना जिल्लाका तालहरू त्यहाँनिरका बिगार्न पाइएन। ताल नदी तपाईँको जिल्लामा भएको त्यो कमला नदी कुन स्तरको नदी अरे, पहिलो स्तर, दोस्रो स्तर, तेस्रो स्तरको नदी कुन हो भन्न सकिन्छ? दोस्रो स्तरको नदी हजुर भन्नु पऱ्यो होइन त। दोस्रो स्तरका नदी गण्डकी, सरी पहिलो स्तरका नदी गण्डकी, कोशी, कर्णाली र महाकाली भनेका छौँ। दोस्रो स्तरका नदीहरू हेर्दा महाभारत पर्वतमा मुहान भएका कमला, यो बागमती, तिनाउ, राप्ती, मोहना दोस्रो स्तरका नदी। त्यो जस्तो हर्दिनाथ कुन स्तरको नदी हो? हर्दिनाथ हाम्रो जनकपुर धनुषा साइडमा छ, तेस्रो स्तरको नदी भयो। त्यस्ता कुराहरूलाई चाहिँ सामान्य आफ्नै जिल्ला खण्डमा आउने परिचयमा कहिले पनि त्यहाँको नदी, नाला, ताल, तलैया केही छन् भने, भाषा भाषी छन् भने मजासँग त्यसलाई तयारी गर्ने, त्यसलाई आफ्नो बारेमा पहिला फोकस गरेपछि अब लोकसेवाको विषयवस्तुमा त्यसो यसमा हेर्दा जस्तो भूगोलबाट ताल तलाई भने आफ्नो जिल्लासँग रिलेटेड सोध्ला त्यसले, नभए अलि टाढैकै सोध्यो हजुरलाई सिमसार सूचीमा सूचीकृत ताल सकभर बिगार्नु भएन, रारा ताल कहाँ हो, सेफोक्सुन्डो कहाँ हो, सेफोक्सुन्डो सोलुखुम्बु, रारा मुगु होइन त, अनि गोकियो ताल सोलुखुम्बु होइन, यस्ता कुराहरूमा आफूले बिगार्नु भएन। गोसाइकुण्ड रसुवा भन्ला, माई पोखरी इलाम सिमसार सूचीमा सूचीकृत तालहरू बिगार्नु पाइएन। अरू सबै ताल अब नेपालको अग्लो स्थानको ताल, ठुलो ताल त्यस्ता कुरामा पनि बिगार्नु पाइएन। हामी जिके पढिरहेको मान्छेले एउटा त्यसमा भूगोलबाट क्वेसन सोध्न सक्छ। साँच्चै नेपालले एसियाको कति पर्सेन्ट भोग्या, क्या त एसियामा कति 0.3, विश्वको 0.03, तिन त हामीले भूगोलहरू पढ्दै गएका, आफूले पढ्दै गएका विषयहरू एकपटक थोरै रिभिजन गर्नु पऱ्यो है। सामान्य मेरा बा जानिएन भनेर अब हामी एक्जाम दिन थालेको होइन, इन्टरभ्यू दिन मात्रै थालेको। आउनु त आउँदैछ, पहिला त हेऱ्यो, अहिले त आएन हजुर मलाई त, ठिक छ आएन, नआउनु सक्छ। अब फलानु नाच कसको हो भनिदिन्छ, अब स्याब्रु नाचको नाच छ नआउनु सक्छ नि त, सबै नाच त चारवटा अप्सन भए पो हान्न सकेर त्यसरी पो पढ्यो त हामीले। फोर अप्सन आउँछ त्यो हिसाबले चारवटामा एउटा मिलाइहाल्यो भनेर हेरेको हजुर, अब ठ्याक्कै यसरी आउँछ नि त, मलाई त आएन हजुर नाच। तपाईँले आफ्नो विषयवस्तुमा इन्जिनियरिङ फिल्डको विषयवस्तुमा आएन भन्दा चाहिँ अलिकति अप्ठ्यारो मान्नु होला है आफूले पढिरहेको कोर्समा। यतातिर कार्य व्यवस्थापनमा अब तपाईँले कार्य व्यवस्थापन त्यो भूगोल, धर्म, संस्कृति यिनीहरूमा सामान्य आफूले एकपटक रिभिजन मात्रै हेर्ने, त्यहाँभन्दा बढी गहिराइमा नजाने। अब तपाईँले यहाँ हेर्दा जस्तो निजामती सेवा ऐन, निजामती सेवा ऐन यसका कुरा तपाईँले जान्नुपर्छ, यसमा के के कुरा कसरी सोध्छ त्यो चर्चा गरिदिन्छु। अर्को बजेट, चालु बजेटका कुरा होलान्, बजेटका विशेषता होलान्, त्यो कुरा जान्नुपर्छ। अनि गएर संविधान, संविधानको पाटोमा तपाईँ क्लियर हुनुपर्छ, संविधानको पाटोमा क्लियर हुनुपर्छ। सामान्य फेरि धेरै सबै धारा धारा 308वटा धारा घोक्नुहोस् भने होइन नि, फेरि सामान्य क्लियर कस्ता क्वेसन सोध्छ त्यो पनि भनिदिन्छु। संविधान अर्को के छ हाम्रो व्यवस्थापनको पाटो होला, त्यहाँ व्यवस्थापन सामान्य वस्तुगत क्वेसन, नागरिक बडापत्र होला, नागरिक बडापत्रमा पनि सामान्य कुराहरू, सामान्य कुरा आफूले पढेका कुराहरूलाई ख्याल गरिदिनु पर्यो, किन हिजो आजका चल्दा बल्दा विषयहरू हुन्। सुशासन, सुशासन तपाईँहरूको सिलेबसभित्रकै कुरा हो सुशासन।
आदि कुराहरूमा र केही केही त्यस्ता आयो भने म त्यसलाई पनि चर्चा गरौँ है। निजामती सेवा ऐन, बजेट, संविधान, व्यवस्थापनका पक्षहरू, नागरिक बडापत्र, सुशासन, यसमा हामी सामान्य क्लियर चाहिँ हुनुपर्छ है। बढी क्वेसन सोद्धा तपाईँलाई एउटा यसबाट सोध्छ बढी निजामती सेवा ऐन, अर्को त्यसपछि अर्को बढी सोध्ने तपाईँलाई संविधानको पार्टबाट। अरू भने त सामान्य विषय हो है। संविधान निजामती सेवा ऐनबाट हामीलाई बढी क्वेसन हरेक वर्ष क्वेसन दोहोरिने, त्यहाँबाट इन्टरभ्यूमा सजिलो पनि भयो, तिनीहरूले पनि पढिरहेका हुन्छन्, त्यो भएर बढी सोधिरहेको हुन्छ। अब निजामती सेवा ऐन निजामती कर्मचारी नै बसेर त्यहाँ हजुरलाई इन्टरभ्यू लिने हुनाले त्यसको विषयमा त उनीहरूलाई जानकार नै हुन्छन्। त्यसले गर्दा जस्तो निजामती सेवा ऐनबाट सोध्न सकिने क्वेसनहरू कस्ता कस्ता हुन सक्छन् त? निजामती सेवा ऐनको उद्देश्य के हो भन्छ। उद्देश्य भनेको माथि प्रस्तावना भन्ने छ। प्रस्तावना निजामती सेवालाई बढी सक्षम, सुदृढ र सेवामूलक बनाउन वाञ्छनीय भएकोले भन्छ। त्यो प्रस्तावना माथि एक लाइन तपाईँले जान्नुपर्छ है। निजामती सेवाका कुनै पाँचवटा विशेषता भन्नुहोस् भन्छ। पाँचवटा विशेषता भन्नुहोस् भन्छ। तपाईँले पाँचवटा विशेषता भन्नु। निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कनको अवस्था के छ भन्न सक्छ। कार्य सम्पादन मूल्याङ्कन भन्न सक्छ है। निजामती सेवामा आचरण, तपाईँले प्रयोग गर्ने आचरणको बारेमा, विधाको बारेमा, आचरण विधा, पुरस्कारको बारेमा, आचरण विधा पुरस्कार र तपाईँले पाउने सेवा सुविधाको बारेमा तपाईँलाई चार पाँचवटा कुरा भन्नुहोस् भन्दै जान सक्छ। यो पार्टबाट तपाईँलाई निजामती सेवा ऐनबाट क्वेसन सोधिन्छ। अब निजामती सेवा ऐनका पाँचवटा विशेषता भन्यो भने के भन्नुहुन्छ? ल पढिरहेको विशेषता ल भन्नुहोस्। अब अहिले मैले सर भन्छु अनि तपाईँहरूले भन्ने है। फेरि मैले अहिले सरसरतिर भनिसकेको छु, अहिले म तपाईँहरूलाई नै क्वेसन गर्छु। मैले यो पार्टबाट यसरी यिनीहरूका विशेषताहरू निजामती सेवा ऐनबाट के के कुरालाई पहिलो प्रायोरिटी दिने, सजाय, ए अर्को सजाय पनि छ, कस्ता कस्ता सजाय छन्, तपाईँको कोर्समा के के कुरा छ त्यो कुरालाई पहिलो प्रायोरिटी दिएर हेर्नुहोस्, किन उसको अगाडि सिलेबस हुन्छ। निजामती सेवा ऐन त्यसलाई पल्टाउनु पर्दैन। जस्तो यहाँ मलाई निजामती सेवा ऐन पल्टाउनु पर्दैन, त्यो भएपछि मलाई सोध्न सजिलो हुन्छ। मलाई संविधान पल्टाउनु पर्दैन, मलाई सोध्न सजिलो हुन्छ। अनि मलाई बजेट, सामान्य बजेटहरू पल्टाउनु पर्दैन, सजिलो हुन्छ। व्यवस्थापनका कुराहरू मलाई पल्टाउनु पर्दैन, सजिलो हुन्छ। किन हामी त्यही फिल्डमा 20-22 वर्ष, मेरै अनुभव भन्नुहुन्छ भने लगभग 22 वर्षको त्यही फिल्डमा, 22 वर्ष त्यही फिल्डमा काम गरेका मान्छेलाई यसमा के के कुरा हुन्छन् भन्ने कुरा थाहा हुन्छ। तपाईँले अलि अकमक परेर भन्न थाल्नु भने त्यसले पत्तो पाइहाल्छ। त्यही भएर जान्या छ यस जवाब दिने, जान्दै जाने छैन जस्तो आचरण तपाईँलाई भयो जतिका 17-18 आएनन् भने 4-5वटा खरखरतिर भन्नुहोस् न, समय पालन र नियमितता, अनुशासन र आज्ञा पालन, कम्पनी दर्ता गर्न नपाइने भन्दै 4-5वटा भनिदिनुहोस् त, सम्पत्ति विवरण बुझाउनु पाइने, ल ल ल भयो भयो भयो। अब अर्को त्यसै अब फेरि त्यहाँनिर ए सम्पत्ति विवरणका पो कुरा गर्नुभयो है तपाईँले। सम्पत्ति विवरण निजामती कर्मचारीले नियुक्ति भएको कति दिनभित्र बुझाउनु पर्छ? कति? 60 दिनभित्र। नियुक्ति भएको 60 दिनभित्र र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र निजामती कर्मचारीले बुझाउनुपर्छ। हो त्यहाँबाट गइदियो कि ए साँच्चै कम्पनी दर्ता गर्ने कुरा गर्नुभयो, कम्पनी दर्ता गर्नुको लागि कसको अनुमति लिनु? गर्ने नै नपाइने निजामती कर्मचारीले? होइन हजुर, पाइन्छ, तर नेपाल सरकारको अनुमति लिनुपर्छ। हो यस्ता कुराहरूमा कि तपाईँलाई थप साँच्चै बिदाका कुरा, बिदाहरू भन्दै जानुभयो। लु त तपाईँले मलाई घर बिदाका विशेषता भन्नुहोस् त। एकजनाले घर बिदाका विशेषता के भन्नु त? ल के हुन् बिदा? ल घर बिदाका विशेषता के?
सर 12 दिन बराबरको एक दिन।
30 दिन हुन्छ।
180 दिन सञ्चित गर्न।
12 दिन बराबर एक दिन, अर्थात् वर्षमा महिनामा 2.5 दिन, वर्षमा 30 दिन। एउटा विशेषता त यही भयो। अनि कति दिन सञ्चित हुन्छ?
180।
180 दिन सञ्चित हुन्छ, सञ्चित गर्न पाइन्छ। त्यसपछिको आफै कोल्याप्स हुन्छ। अरू के हुन्छ?
तलब पाइन्छ।
बिरामी घर बिदामा बसेको कर्मचारीले पुरा तलब पाउँछ, पुरा तलब पाउँछ। अर्को के हुन्छ?
वर्षमा 7 दिनभन्दा 7 दिन बिदा लियो भने बाटो म्याद पनि
वर्षमा एकपटक 7 दिनभन्दा बढी घर बिदा लिँदा बाटो म्याद पाइन्छ।
बाटो म्याद पाइन्छ, बाटो म्याद पाइन्छ। घर बिदा कसले स्वीकृत गर्छ? विभागीय प्रमुख वा कार्यालय प्रमुखले स्वीकृत गर्छ। कार्यालय प्रमुख वा विभागीय प्रमुखले। विशेषता जति पनि भयो घर बिदाको। यस्तै गरेर हरेक बिदाबाट जुनसुकैबाट सोधोस्। ल भन्नुहोस् भाइ, प्रसुति बिदा कति दिन पाइन्छ? 98। प्रसुति बिदा निजामती महिला कर्मचारीले कति पटक पाउँछन्?
जतिपटक
जति पटक पनि, जति पटक पनि, तोकिया छैन। दुई पटक सुविधा दुई पटक हो भनेको तपाईँलाई दिने सञ्चय कोषले 5000, सरी 7500, नेपाल सरकारले दिने 5000, दुई पटक हो। बिदा चाहिँ जति पटक पनि पाइन्छ है। 98 दिन लिइसकेपछि अब बेतले बिदा चाहियो भने प्लस 6 महिना पाइन्छ, जति पटक पनि पाइने भयो। हो, यस्ता कुराहरूमा बिदामा आफू क्लियर हुने, कसले स्वीकृत गर्छ के गर्छ भनेर बिदाहरूबाट अर्को तपाईँलाई बढी क्वेसन सोधिन्छ। आचरण 5-7 वटा राम्रै रेगुलरसँग जान्नुहोस्, सबै जान्नुपर्छ भन्ने हुँदैन। 5-7 वटा चाहिँ क्रममा भन्न सक्ने कि हरेर भन्दाखेरि भन्न सक्ने। अनि 5-7 वटा भनिसकेपछि फेरि अझै भन भन भन्यो भने आएन सर अहिले त आउनु त आउँथ्यो, अलि अलि कन्फर्म भएन है हजुर, यहाँभन्दा त माथि अलि बोल्दाखेरि मिठो है, फेरि आएन भनेर मैले जस्तो हात हल्लाउनु चाहिँ पाइएन है। सर आउनु त आउँथ्यो, पढ्न त पढ्यो हजुर, पहिला घोक्या पनि हो, तर अब प्रायः यो वस्तुगत क्वेसनमा सोध्ने, तलको मध्ये आचरण कुन हो होइन भनेर सोध्ने, त्यसले गर्दा 4 अप्सनमा हान्न सकिएला क्या भनेर हेरेको, त्यसरी सबै कन्ठै गर्ने त हेरिएन हजुर। ठिक छ। अब पुरस्कारका कुराहरू, निजामती कर्मचारीले पुरस्कार कति प्रकारका आउँछन्। निजामती सेवा दिवस कहिले?
भदौ 22 2061
भदौ 22। कहिलेबाट मनाउन थालियो? 2061देखि। के भएर निजामती सेवा दिवस 61मा मनाइएको थियो? के अरे हामी भदौ 22लाई मनाइयो त, कारण के हो?
सर 2013 सालमा भदौको 22 गते।
हो 2013 भदौ 22 गते पहिलोपटक निजामती सेवा ऐन आयो। त्यो हुनाले हामी भदौ 22लाई त्यसैको उपलक्ष्यमा भदौ 22लाई हामी निजामती सेवा दिवस मनाउन सुरु गरेका हौँ। हो, त्यो कुरामा आफूले कन्फर्म हुने है। अब निजामती सेवामा कर्मचारीले पाउने,
हजुरलाई म अनलाइनमा 27 जना मात्रै, सबैले फर्म भर्नु भएको छैन, गुगल फर्म भरिदिनु है त। फर्म नभर्नेले भोलिदेखि इन्टरभ्यू क्लास जोइन गर्न चाहिँ पाउँदैन। म तपाईँलाई त्यहाँ च्याटमा फर्मको लिङ्क हालिदिन्छु, भरिदिनु है त अनलाइनको सबैले। सबैले भर्नु भएको छैन सबैले कि छैन? ए अहिले म तपाईँलाई पठाइदिन्छु, त्यहाँ हेरेर भरिदिनु है त।
निजामती कर्मचारीले पाउने सेवा सुविधा भन्न सकिन्छ ल भन्नुहोस्। सेवा सुविधा, निजामती कर्मचारीले पाउने मौद्रिक सुविधाहरू के के हुन्? मौद्रिक सुविधा के हुन्? गैर मौद्रिक सुविधा के हुन्? मनिटरी नन मनिटरी पाउँछ नि त। ल भन्नुहोस्, निजामती कर्मचारीले पाउने मौद्रिक सुविधा के के हुन्? तलब भत्ता, तलब भत्ता, अरू के पाउँछ? ग्रेड, ग्रेड वृद्धि बापतको पैसा पनि यहाँ पाउँछ। सञ्चित बिदा बापतको पैसा, रिटायर हुँदा पाइला नि त, सञ्चित बिदाको पैसा, सञ्चय कोष, सञ्चय कोष कट्टी, सञ्चय कोष कट्टी, नागरिक के अरे बिमा, बिमा पनि छ, 400 काटिन्छ नि त हरेक वर्ष। यी भए मौद्रिक अर्थात् सेवा सुविधा अन्तर्गत यिनलाई समेट्नु पर्यो है हजुरले भन्दा। गैर मौद्रिक के पाउँछ? अध्ययन, अध्ययन, तालिम, सरुवा, बढुवा, बढुवा आदि थप्दै जानुहोस् यसरी। त्यो भएर हामी निजामती कर्मचारीले पाउने सेवा सुविधाको बारेमा जान्नु। निजामती कर्मचारीले कहिलेदेखि तलब पाउँछ?
सर सेवामा बहाल भयो।
साल होइन, नियुक्ति भएन, सेवामा बहाल भएको मितिदेखि, बहाल भएको हाजिरी हो कि, सेवामा बहाल भएको मितिदेखि निजामती कर्मचारी तलब पाउँछ भनौँ। अब निजामती सेवालाई सामान्य हजुरले हेर्नुहोस्, त्यसैसँग रिलेटेड क्वेसन बढी सोधिनु एउटा है। अब संविधानमा हेरौँ है, नेपालको संविधान, नेपालको संविधान अहिले हालसम्म नेपालमा कतिवटा संविधान बने? 7वटा। कतिवटा कार्यान्वयनमा छन्? 6वटा कार्यान्वयनमा आए, 7वटा बन्यो, थाहा छ। अब यो नेपालको संविधानका लाई मूल कानुन भनिन्छ, मूल कानुन पनि भनिन्छ। किन, के कारणले मूल कानुन भनिन्छ?
अन्य कानुनहरू संविधानको आधारमा बनाइन्छ र बनाएको कानुनहरू कानुनहरूसँग
हो, त्यहाँ के भनेको छ भने धारा 1 मा संविधानको धारा 1 मा संविधान मूल कानुन हुनेछ, किनकि यो कानुनसँग संविधानसँग बाझेका अन्य कानुन अमान्य वा बदर मानिनेछन् भनेको छ। भनेको अरू कानुनभन्दा बनाउँदा मूल कानुन यसलाई मानिन्छ, किनकि एउटा त संविधानको धारा 1 मै व्यवस्था छ, संविधानको धारा 1 मा व्यवस्था छ भन्नु है, यो कुरा उल्लेख गरिएको छ, त्यसले गर्दा यसलाई मूल कानुन भनियो, त्यहीँ भएको होइन नि। अर्को संविधान कसले बनाउने हो? कसले बनाउँछ संविधान? संविधान कसले बनाउँछ? अब हाम्रोमा त संविधान सभा छ, संविधान सभाले बनाउन सक्छ, संविधान सभाले हाम्रोमा देख्यो। राष्ट्र प्रमुखले पनि त बनाएको छ, त्रिभुवनले बनाएको 2007 सालको संविधान कसले? राष्ट्र प्रमुखले बनाएको हो। विभिन्न समितिहरूलाई मसौदा ड्राफ्ट तयार गरेर बनाउनु पनि देखिन्छ। 47 सालको संविधान मसौदा समितिले बनाएको, 19 सालको संविधान मसौदा समितिले बनाएर तयार पारेर अनि ड्राफ्ट भयो। राष्ट्र प्रमुख, संविधान सभा, संसद, योले के गर्छ? संविधान बनाउन सक्छ। अब यो संविधानमा त्यहाँनिर गएर के भनिएको छ भने राज्यका निर्देशक सिद्धान्त नीतिहरू भन्ने छन् भित्र जाँदा है, भाग 5 मा निर्देशक सिद्धान्त, नीति, दायित्व। कुनै पनि कानुन बनाउँदा के भनिएको छ भने कुनै पनि कानुन बनाउँदाखेरि राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वलाई टेकेर मात्रै त्यो कानुन बनाउनुपर्छ। त्योभन्दा फरक खालको कानुन बनाइयो भने संविधानसँग बाझ्छ, त्यो बाजेको कानुन अमान्य वा बदर मानिन्छ, त्यसले गर्दा संविधानलाई मूल कानुन भनिन्छ। जस्तो स्वास्थ्यसँग नीति तपाईँले बनाउन थाल्नुभयो, यातायातसँग सम्बन्धित नीति बनाउन थाल्नुभयो, शिक्षासँग सम्बन्धित नीतिहरू बनाउन थाल्नुभयो, 13वटा नीति राखेका छन् त्यहाँ भने यसलाई मेन आधार मानेर परराष्ट्र सञ्चालनका नीतिहरू बनाउन थाल्नुभयो, यसलाई मेन आधार मानेर गरिँदो रहेछ। त्यही भएर यससँग बाजिएका कानुन अमान्य वा बदर मानिन्छन्, तसर्थ यो सबैभन्दा ठुलो हो। यसरी अब यो संविधानका 5वटा विशेषता भन्न सक्नुहुन्छ? संविधानका विशेषता, अहिलेको संविधानका,
संविधान सभाबाट
नेपालको संविधानका 4-5वटा विशेषताहरू है। विशेषता नेपालको संविधानको 4, 5, 5 7वटा विशेषता भन्नु त ल भन्नुहोस्। अब एउटा संविधान सभाबाट बनेको, ल ठिक छ, यसलाई त्यसलाई पनि हामीलाई। ल अर्को तपाईँले भन्नुहुन्छ धर्मनिरपेक्षता, त्यो पनि ठिक छ। पहिला संविधानको विशेषता भनिसकेपछि तपाईँले के भन्नु पर्यो? भाग, धारा, अनुसूची। कतिवटा भाग छन्? 35 भाग, 308 धारा र 9 अनुसूची। पहिला संविधानको विशेषता जहिले पनि हो। संविधानको त्यो प्रस्तावनालाई आधार मानेर जहिले पनि संविधानको विशेषताहरू खोज्ने हो क्या हजुर। एउटा विशेषता त्यही भइहाल्यो। अनि हाम्रो अर्को के छ भन्नुहुन्छ भने विशेषता, यसमा पर्याप्त मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हक र त्यो अन्तर्गत नागरिकका कर्तव्य, नागरिकका कर्तव्यहरू उल्लेख छ। राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त भनेको सबै संविधानलाई चाहिने यही हो कि, त्यो भएर मैले पहिला यसलाई फोकस गर्नु खोजेको। सिद्धान्त, नीति र दायित्व, नीति र दायित्व उल्लेख गरिएको छ। अहिलेको संविधानबाट मात्रै होइन, पहिलाबाट पनि छ, दायित्व छ, उल्लेख गरिएको छ होइन त। अनि गएर संवैधानिक अङ्गको व्यवस्था गरिएको छ। संवैधानिक अङ्ग पनि 13वटा छन्। संवैधानिक अङ्गको व्यवस्था छ, संवैधानिक अङ्गको। अर्को हाम्रो संविधानमा के छ भने शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, पावर सेपरेसन, शक्ति पृथकीकरण, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण, सन्तुलन र नियन्त्रण, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण। पावरको सेपरेसन गरिएको छ, त्यसलाई चेक एन्ड ब्यालेन्स पनि गरिएको छ। भनेको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकालाई छुट्टा छुट्टै अधिकार दिएको छ। कुनै पनि अङ्गमा भोलि निरङ्कुशता हाबी नहोस् भनेर एउटाले अर्कोलाई चेक एन्ड ब्यालेन्स पनि गरेको छ। हेर्नुहोस् त, प्रधानमन्त्री कसले नियुक्ति गर्छ? संसदले हो। राष्ट्रपति कसले नियुक्ति गर्छ? राष्ट्रपति कसले नियुक्ति गर्छ? हाम्रो प्रधान न्यायाधीशले सब पद तथा गोपनीयताको शपथ गराउँछ नि। महाअभियोग कसलाई लाउँछ त प्रधान न्यायाधीशलाई? संसदले। महाअभियोग लाउनु त संसदले नि। त्यसले गर्दा चेक एन्ड ब्यालेन्स चाहिँ गरेको छ क्या सबैमा। त्यो भएर शक्ति पृथककरण, सन्तुलन र नियन्त्रण, पावरको सेपरेसन, चेक एन्ड ब्यालेन्स। हजुर अब त्यो एकछिन मैले पहिला फरक खालकोलाई है। मानवाधिकारको सुनिश्चित छ, सुनिश्चित गरिएको छ, मानवाधिकार सुनिश्चित गरिएको छ। अर्को प्रतिस्पर्धात्मक लोकतन्त्र, लोकतन्त्रको पनि त प्रवर्धन छ। स्वतन्त्र न्यायपालिका छ, स्वतन्त्र न्यायपालिका, यसलाई कसैको रोकटोक छैन, स्वतन्त्र न्यायपालिका छ। अनि प्रेस स्वतन्त्रता, प्रेस स्वतन्त्रता छ हाम्रोमा। सार्वभौम सत्ता नेपाली जनतामा छ, सार्वभौम सत्ता, राजकीय सत्ता पनि, सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा। ल भनेको यी भनेको जुनसुकै संविधानका तपाईँले विशेषता सोध्यो भने चाहे 47 को सोधोस्, चाहे 63 को सोधोस्, चाहे वर्तमानको सोधोस्, जहाँ पनि मिल्ने हुने आलु बुदा हुन् कि यस्ता कुराहरू भनेको। अब तपाईँले बल्ल वर्तमान संविधानमा अब तपाईँले फरक खालको 63 को संविधानले पुगेको थियो त के खाना 72 को संविधान ल्याउनु पर्यो भनेपछि 63 को संविधानमा भन्दा 72 को संविधानमा के फरक छ भनेर निकाल्दा यो त जुनमा पनि छ, एउटा त्यति धारा भाग अनुसूची मात्रै होला, 63मा पनि थियो, यो 47मा पनि थियो, 19मा पनि थियो। अझ गएर भन्नुहुन्छ भने अब यो प्रेस स्वतन्त्रता पो थिएन 19मा त, अरू त सबै थियो, किन पञ्चायती व्यवस्थामा आएको, यहाँ नभएका कुरा केही पनि छैन पहिलाको संविधानदेखि। भनेको हजुरलाई हाम्रोमा बनेका 15 साल पछिका संविधान, त्योभन्दा अगाडि 7 सालको मात्रै त्यति चर्चा थिएन, 15 सालभन्दा पछाडिका संविधानहरूमा यो कुरा सबैमा छ। भनेको सबै संविधानको एज होल विशेषता भनेको संविधानमा यो हुनुपर्छ। अब 72को मात्रै संविधानमा, अरूतिर नभएको 72को संविधानमा भएका विशेषता के हो त? अरू संविधानमा नभएको वर्तमान संविधानमा भएका विशेषता के हो त? अन्य संविधानमा भन्दा वर्तमान संविधानमा फरक विशेषता के छन्? फरक विशेषता किन ल्याएको देखिन्छ त? अब बल्ल हजुरले धर्मनिरपेक्षता, धर्मनिरपेक्षता यो संविधानमा छ, योभन्दा अगाडि थिएन धर्मनिरपेक्षता। अर्को के छ? सार्वभौम सत्ता नेपाली जनतामा पहिलेबाट थियो, त्यो पनि होइन। तीन तहको सरकार, तीन तहको सरकार, सरकारको कार्यकारिणी, राज्य प्रमुख, यसो गरौँ न, राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति, राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति हुन त 63 सालको संविधानमा पनि पछि थपिया थियो, राष्ट्रपतिको व्यवस्था छ। मौलिक हक बढाएर 31वटा गराइएको छ, 31वटा मौलिक हक, यो पनि पहिलाको भन्दा बढी छन् मौलिक हक। संवैधानिक अङ्ग 13वटा संवैधानिक अङ्ग छन्, यो पनि पहिलाको भन्दा बढी नै हुन् संवैधानिक अङ्ग, संवैधानिक अङ्ग। अनि समावेशीलाई त पहिला पनि अङ्गीकार गरेको छ, यसले पनि अङ्गीकार गरेको छ। आर्थिक कार्यप्रणाली तीन तहको सरकारले समेटिहाल्यो। भनेको पहिलाको संविधानभन्दा अलिकति फरक देखेको। अब हजुरलाई जाँचमा वर्तमान संविधानका विशेषता भन्यो भने भन्नुहोस्, केही फरक परेन। धर्मनिरपेक्षता, तीन तहको सरकार, सार्वभौम सत्ता नेपाली जनतामा, सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा, 31वटा भन्दा बढी मौलिक हक छन्, 13वटा संवैधानिक अङ्ग छन्, एज ए होलमा ल्याइयो। होइन, 63 सालको संविधानभन्दा यो संविधानमा के फरक देख्नुभयो तपाईँले? किन नयाँ संविधान चाहियो? बल्ल अब यहाँ के अरे संविधान सभाबाट जारी, यो पनि चाहियो नि झन्। संविधान सभाबाट जारी, संविधान सभाबाट जारी भएको भनेर यसरी। अब हजुरले संविधानका पाँचवटा विशेषता भन्नुहोस् भन्यो भने यताबाट जोडेर भन्नुहोस्, अगाडिबाट भन्नुहोस्, एउटै, कतैबाट फरक पर्दैन। 63 सालको संविधानभन्दा 72 सालको संविधानमा के फरक पाउनुहुन्छ? फरक पाएका विषय बल्ल फरक छैन भने त सकिहाल्यो, किन चाहियो? पाँचवटा विशेषता भन् भनेपछि भनिदिइहाल्ने एउटा यो। अर्को संविधानमा गएर तपाईँले मौलिक हक, हामीलाई खास त्यहाँ के भन्छ, भाग 5सम्म मात्रै भन्छ, भाग 5सम्म मात्रै भन्छ नि त। मौलिक हकमा महिलाको हक धारा कतिमा पर्छ भन्न सकिन्छ? 38 महिलाको हक। सूचनाको हक धारा कतिमा पर्छ? 27। भनेको मौलिक हकलाई एकपटक राम्रोसँग अध्ययन गरेर जाने है, मौलिक हकलाई। अर्थात् भाग 5सम्म भएका धाराहरू तपाईँले कतैबाट नबिगार्ने, किन संविधानका क्वेसनहरू सामान्यतः बिगार्नु हुँदैन भन्ने मान्यता राखिन्छ। भाग 5सम्म छन् हामीलाई, धारा 1मा के पर्छ, 2मा के पर्छ, 3मा के पर्छ, 4मा के पर्छ, 5मा के पर्छ, त्यसरी सर र त्यो धाराहरू चाहिँ त्यो भन्दा राम्रो आउँदै आएन भने नभन्न पनि नजान्न पनि सकियो, सामान्यतया भन्दा राम्रो है यसमा। अनि यो भयो। अब यसरी संविधानका विशेषता। अब जस्तो अहिलेको बजेट तपाईँले हेर्दै हुनुहुन्छ भने चालु बजेटबाट हेर्नु होला है, चालु बजेटका पाँचवटा विशेषता भन्छ।
पाइन्छ,
अहिले क्वेसन सोध्छु नि मैले,
होइन, उनीहरू अर्को क्लास छ क्या, 6 बजी, त्यही भएर
हो यताको त होइन नि, ए नभए त अहिले म यहाँ अहिले एक एक गरेर ठडाइहाल्छु नि, यहाँ अगाडिपट्टि ल्याएर मैले हेर्दैछु।
होइन सकाउनु।
अहिले बजेटका, चालु बजेटका पाँचवटा विशेषता भनिदिन्छ। त्यो विशेषतामा हजुरले जस्तो कुल बजेट कति हो अहिलेको 19 खर्ब 64 अर्ब 11 करोड भनेर जान्नु पर्यो, यो जान्नु पर्यो है। यो बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति छ? लैङ्गिक उत्तरदायी बजेट महिलाको सशक्तिकरणको लागि विनियोजन गरेको बजेट कति हो भनिदिन सक्छ है, 44.28% एउटालाई ख्याल गर्नु होला। अनि यो बजेटमा अर्को के छ भन्नुहुन्छ भने आयात इम्पोर्टलाई प्रतिस्थापन गर्ने नीति ल्याएको छ, प्रतिस्थापन गर्ने नीति ल्याएको छ। इम्पोर्टलाई हटाउने एक्सपोर्टलाई बढाउने खालको नीति छ यो बजेटमा। अनि घाटा बजेट नै 5 अर्ब माथि छ यो बजेटमा, घाटा बजेट नै 5 अर्ब माथि छ। यस्तै दुई चारवटा कुराहरू सामान्य एउटा नेपालको बजेटलाई पनि फोकस गर्ने पढ्दाखेरि है। अब हिजो आजका करेन्ट एफेयर्सहरू चाहिँ के के घटना भए, अहिले एनपिएल भइरहेको छ त्यहाँका घटनाहरू होलान्, भोलि अरू केही घटना होलान्, जस्तो बङ्गलादेशकी राष्ट्रपतिलाई शेख हसिनालाई मृत्युदण्डको घोषणा गरेको छ मङ्सिर 1 गते हो। जाँचमा जानुभन्दा 15-20 दिन अगाडिसम्मका केही गतिविधिहरूलाई सामान्य घटनाहरूमा आफूले चानाको हुने, त्यहाँभन्दा बढी खासै जानु परेन यो एङ्गलबाट। अब हजुरहरूलाई ल अब तपाईँ मेरो सिटमा आउनुहोस्, ल आउनुहोस्, ल जानुहोस् अगाडि, ल अब बस्ने ठाउँ, ल कुरो चाहिँ अभिनु पऱ्यो, ल भन्नुहोस्। अब मैले क्वेसन सोध्छु, हजुरले एन्सर दिने है त, यसरी सोधिन्छ नि होइन
यता हेरेर दिनु पऱ्यो ठ्याक्क।
है। मैले एकछिन खल्तीबाट हात त निकाल्नु पऱ्यो, खल्तीबाट हात त निकाल्नु पऱ्यो, पाइँदैन खल्ती हात राख्न। तपाईँको परिचय दिनुहोस्।
मेरो नाम सौगात स्याङतान, घर मकवानपुर जिल्ला, स्थानीय तहको रूपमा चाहिँ मनहरी गाउँपालिका वार्ड नम्बर 2। अनि
अरू परिचय खण्डमा तपाईँको योग्यता।
मैले चाहिँ bachelor in civil engineering Thapathali क्याम्पसबाट गरेको छु 2021मा। अनि हाल चाहिँ कैलाश गाउँपालिकाबाट भर्खरै करार सेवामा काम गर्दै थिएँ, भर्खरै अध्ययनको क्रममा रहेको छु।
अब तपाईँले अहिले प्रदेश निजामती सेवा पास गर्नुभयो कि सङ्घीय
प्रदेश बागमती।
प्रदेश? बागमती प्रदेश, बागमती प्रदेशको पाँचौँ तह हो।
हजुर हजुर।
तपाईँले बागमती प्रदेश नै रोज्नुको कारण के हो?
म आफै यही प्रदेशमा रहेको स्थायी बासिन्दा भएको कारणले गर्दाखेरि मलाई सहज हुने भएको कारणले गर्दा।
घर पाएकोलाई रोज्नुभयो।
हजुर हजुर।
घर पाएको लागि रोज्नुभयो, ठिक छ। भने भोलि तपाईँको वृत्ति विकासको अवसर त सङ्घीय निजामतीमा छ।
हजुर
भोलि इन्जिनियर निकाल्नु भयो भने त तपाईँ छोडेर जानुभयो होला, छोडेर जानुहुन्छ होला।
हजुर हजुर
यहाँ यत्रो तपाईँलाई लगानी राज्यले गरेको छ, अर्थात् प्रदेश सरकारले गरेको छ। एउटा सिटमा कर्मचारी भर्ना गर्न हाम्रो 3 देखि 4 लाख खर्च हुन्छ भने अब तपाईँले फ्याट्ट 3-4 महिना 5-6 महिनाभित्र इन्जिनियर पास गर्नु भने त बस्नुहुन्न होला।
हजुर हजुर।
तपाईँलाई हामीले किन नियुक्ति दिने?
थाहा भएन सर।
अब अलमल पऱ्यो होइन। अब यस्तो छ सर, स्वाभाविकले मानवमा चाहिँ माथिल्लो तहमा जाने वृत्ति विकासको अवसर खोज्छ होइन। मैले बागमती तहको सातौँ तह पास गरेँ भने म यहीँ पनि बस्छु। अब योभन्दा माथिल्लो तहलाई अहिले समान तहमा म जहाँ दिँदिनँ, पाए पनि अन्त दिँदिनँ, किन मेरो घर पाएको। योभन्दा माथिल्लो तहमा त वृत्ति विकासको सातौँ तह म सङ्घमा निकालौँला, अरू प्रदेशमा निकालौँला त त्यो चाहिँ आवश्यक छ हजुर। सधैँभरि म पनि त पाँचौँ तहमा बसेर जागिर खाइरहनु भएन नि त, त्यो भन्नु त्यसरी चाहिँ बोल्नु पऱ्यो है तपाईँलाई। हो, अब त्यो बागमती प्रदेशको निजामती सेवा, निजामती कर्मचारीले पाउने कुनै सुविधा, 5वटा सेवा सुविधाको बारेमा भनिदिनु त मलाई।
अध्ययन सुविधा पाउँछ, त्यसपछि
कति वर्ष जागिर गरेपछि अध्ययन पाउँछ?
5 वर्ष आफ्नो सेवा अवधि पुरा गरेपछि।
बागमतीमा अरूतिर त 3 वर्ष छ त, फेरि 3 वर्ष होला भनेपछि त्यहाँ हेरिएन। अब भनेको बिदा एकपटक, त्यसलाई पनि ख्याल गर्नु पऱ्यो है। ल ठिक छ। अब तपाईँ बागमती प्रदेश, घर चाहिँ मकवानपुर भन्नुभयो। मकवानपुरका कुनै 5वटा विशेषता भन्न सक्नुहुन्छ?
पहिलो मानव निर्मित तालको रूपमा इन्द्र सरोवर ताल रहेको छ अनि ठेकीको लागि प्रसिद्ध छ। नेपालको पहिलो सुरुङ मार्ग चुर्यामाई सुरुङ मार्ग रहेको छ अनि ऐतिहासिक मकवानपुर गढी दरबार रहेको छ।
सूर्यमाई, ठिक छ। ल यति भएपछि मकवानपुर गढी छ।
हजुर।
अब मकवानपुर गढीतिर इतिहासको घटनामा जाने भने पक्कै फेरि अर्को गाह्रो होला, फेरि त्यहाँको नेतृत्व लडाइँ युद्धमा कसले गर्यो भन्दा त्यतातिर नजाउँ फेरि, अनि त्यता अलिक गाह्रो होला। भनेको सामान्य त्यताको परिचय खण्ड चाहिँ ख्याल। ल बस्नु है। ल अब सर आउनुहोस्।
लास्ट गर्नु पऱ्यो लास्ट गर्नु पऱ्यो।
केलाई
हामी लास्ट फेरि यस्तै गर्ने हो कि आज यो गर्ने, भोलि टेक्निकल गर्ने, पर्सि इन्टरभ्यू गर्ने, लास्ट पनि फेरि सबैलाई बोलाएर फेरि सोध्ने लास्ट।
हो? एकजना लेडिजको पनि समावेश त गराउनु पऱ्यो नि त, फेरि सबैलाई समावेश त गराउनु पऱ्यो, लेडिज जेन्ट्स त फेरि केटा मान्छेलाई मात्रै सोध्दैन। तपाईँको परिचय दिनुहोस्।
सर मेरो नाम राजेश कुमार यादव हो।
नमस्कार पहिला, अनि मलाई नमस्कार नगर्ने।
नमस्ते नमस्ते सर। मेरो
नमस्कार सबैलाई भनेको त्यो भनेको नमस्कार भनेपछि सबैलाई।
नमस्कार
ल म मात्रै छैन, अरू पनि हुनुहुन्छ इन्टरभ्यूमा तपाईँको उपस्थितिमा 3-4 जना सरहरू हुनुहुन्छ भन्नु। ल भन्नु सर।
नमस्कार, मेरो नाम राजेश कुमार यादव हो। म मध्य प्रदेश धनुषा जिल्ला मिथिला नगरपालिका को बासिन्दा हो सर। अनि मैले आफ्नो स्नातक सिभिल इन्जिनियरिङमा कुरुक्षेत्र युनिभर्सिटीबाट 2024 सालमा पुरा गरेको छु र हाल म अहिले लोकसेवाको तयारीमा लागेको छु सर।
ठिक छ। तपाईँले सङ्घीय कि प्रदेश जाँच पास गरेको?
दुवै हो सर।
दुइटै। अब तपाईँले दुईतिर पास गर्नुभएछ। अब तपाईँको पहिला इन्टरभ्यू कताको छ? सङ्घको छ, सङ्घको छ, त्यसपछि प्रदेशको छ। अब तपाईँ कतातिर जानुहुन्छ?
सङ्घतिर जानु
सङ्घतिर। सङ्घीय निजामती सेवा नै रोज्नुको कारण के हो?
सर। यसमा सेवा सुविधाहरू राम्रो छ। अनि सर यसमा सङ्घीय
के सेवा सुविधा के छ? प्रदेशमा नभएको सङ्घमा भएको के छ त्यस्तो फरक?
सर प्रदेशको त थाहा छैन, पढेको छैन।
हो, आफैले अप्ठ्यारो पार्नुभयो। अब के भयो? सेवा सुविधा राम्रो भयो भने अब तपाईँले सेवा सुविधा भने अब त्यतातिर जानुभयो भने त्यसका फेरि प्रदेशका सेवा सुविधा पनि हेर्नुहोस्, तपाईँले जहाँ पास गरेको त्यहाँ र यहाँ के फरक छ, डिफ्रेन्स निकाल्न सकेन भने म सङ्घीय निजामती सेवा रोज्नुको कारण वृत्ति विकासको अवसर छ भनेको।
अनि सर नेपालको जुनसुकै ठाउँमा गएर म काम गर्न
आज हामी 77 जिल्लामा जहाँसुकै गएर पनि सेवा दिन सक्छौँ, त्यो पनि छ। सरुवा बढुवाका कुराहरू पनि सुनिश्चित छ। तालिमका कुराहरू प्रदेशमा भन्दा सङ्घमा अलिक बढी छन्, तालिमका कुराहरू पाउन सक्ने सम्भावना छ। वृत्ति विकास आज म पाँचौँ तहबाट प्रवेश गरेँ भने मेरो माथि भोलि सचिवसम्म जान सक्ने लाइन क्लियर छ। त्यसले गर्दा पनि म सङ्घीय निजामती खोजेको हुँ। र भोलि वृत्ति विकासको अवसरमा म सातौँ तहमा पास गरेँ भने भोलि सङ्घीय निजामती सेवामा बस्छु भन्ने हुँदैन, वृत्ति विकासमा प्रदेश पनि दिन सक्छु। त्यसरी है, त्यसरी डिल गर्नु पर्यो मजासँग। हजुरले नआत्तिकन नहडबडाइकन। अब तपाईँ जनकपुरको
ढल्क्यो सर।
ढल्केबरको मान्छे, अब काठमाडौँमा भोलि डोल्पामा जागिर खान पठायो भने के गर्ने? खाने कि नखाने त फेरि सरुवा त फेरि हुँदैन त। तपाईँको सरुवा कति वर्षभित्रमा हुन्छ?
सरुवा सर अहिले अब नियुक्ति भयो भने सर 5 वर्ष यही।
5 वर्ष। अनि 5 वर्ष अब डोल्पामा सरुवा भने त तपाईँ त कर्णालीमा बस्नुपर्छ।
हजुर सर।
कर्णाली त दुर्गम भन्नुहुन्छ, तराईको मान्छेलाई हिमालमा गएर जाइ खान सहज होला?
हुन्छ सर, बस्न सक्छु।
अब त्यसलाई कसरी डिल गर्ने सर? अब 77 जिल्लामा जुनसुकै जिल्लामा पठाए पनि निजामती सेवाको त्यही देखेर, चार्मिङ देखेर म प्रवेश गरेको, त्यो अनुसार मलाई जहाँसुकै पठाए पनि त्यसमा चाहिँ म सक्षम छु। ल ल अब समावेशी ल आउनुहोस्, ल आउनुहोस्, पालो गरी गरी अब कहाँ हुन्छ।
लास्ट दिन चाहिँ हामी सबैलाई सोध्छौँ, लास्ट दिन चाहिँ चौथो दिन हामी अनलाइनदेखि सबैतिर।
ल लास्ट दिन अब। ल नमस्कार, तपाईँको परिचय दिनु त।
मेरो नाम ओजस्वी घिमिरे। मैले चाहिँ recently bachelors in civil engineering NCIT कलेजबाट उत्तीर्ण गरेको 2024मा र मैले चाहिँ त्यहाँपछि चाहिँ लोकसेवाकै तयारीमा लागिरहेको थिएँ र छोटो समय चाहिँ भनौँ एक महिना जति चाहिँ मैले भवन कार्यालय धुलीखेलमा काम गर्ने मौका पाएको थिएँ, काम सिक्ने मौका पाएको थिएँ।
काम सिक्ने मौका पाउनुभयो अब यो तपाईँ काठमाडौँको मान्छे, काठमाडौँमा धेरै अवसर छन्, प्राइभेट सेक्टर त्यति छन्, सरकारी त्यो सेक्टर पनि त्यति छन्।
हजुर।
अब प्राइभेट सेक्टरमा सरकारीमा भन्दा राम्रो सेवा सुविधा पनि होला। किन प्राइभेट खोल्नु भएन, किन सरकारीमा आउनु खोल्नुभयो?
यसो भयो, यहाँको अब महिलाको हकमा चाहिँ मलाई सेवा सुविधा चाहिँ सरकारीमै धेरै छ जस्तो लाग्छ। बिदाहरूको हकमा अब निजीमा कि आफैले आफ्नो लगानी गरेर खोल्ने हो भने त्यो छुट्टै कुरा भयो, तर अरूको प्राइभेट कम्पनीमा काम गर्ने हो भने चाहिँ बिदा अब यहाँ लोकसेवा निजामतीको जस्तो प्रसुति बिदाहरू त्यस्तोहरूदेखि लिएर अरू अरू बिदाहरू पनि कम हुने भएको भएर मैले चाहिँ सरकारी सेवा रोजेँ। अनि पछि आफ्नो रिटायरमेन्टको प्लान पनि राम्रो हुन्छ भनेरै अब सरकारी सेवामा प्रवेश गर्न खोजेको हो।
कि पेन्सन त छैन होइन अहिले निजामती सेवामा
तर अबको कास त लिन मिल्छ। अनि अर्को कुरा अब मेरो आफ्नो पर्सनली मेरो घरमा पनि सरकारी सेवामा आबद्ध हुनुहुन्छ मेरो बुवा पनि, अनि उहाँले गर्नुभएको कार्य अनि निष्ठापूर्ण देखेर मैले आफू पनि सरकारको लागि राष्ट्रको लागि केही गरौँ भनेर सरकारी सेवामा प्रवेश गर्न खोजेको हो।
पेन्सन? ए भनेपछि बुवाको लागि पढिदिएको, आफ्नो लागि होइन
होइन होइन होइन होइन, त्यो त होइन, उहाँको अनेस्टी देखेर त इन्सपायर हुन पाएँ नि त म अनेस्टी।
भने त्यो अनुसार चाहिँ बुवाले जसरी गर्नुभएको थियो त्यो अनुसार सरकारको सेवा गर्छु भन्ने चाहना हो।
हजुर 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 हजुर
भोलि अध्ययन तालिममा तपाईँलाई विदेश भ्रमणलाई विदेशमा पठायो, अध्ययन तालिमको लागि तपाईँलाई विदेशमा पठायो, 2 वर्ष तपाईँलाई अध्ययन तालिमको लागि पठायो सरकारले, आएर तपाईँले कति सेवा गर्नुपर्छ कि उतिबाट लुक्नुहुन्छ?
हजुर हजुर। त्यो भने त्यसरी त अब अहिले पनि कति धेरैजना विदेश गइराखेको छन् नि त, तर त्यो कुरालाई छोडेर म यहीँ गर्छु भनेरै सरकारी सेवामा प्रवेश गर्न खोजेको।
ठिक छ, दुई गर्नुहोस् कति तपाईँले अनिवार्य सेवा कति गर्नुपर्छ?
पक्कै पनि मैले स्कलरसिप पाएँ भने म जान्छु पढ्नको लागि। अब
2 वर्ष सेवा गरेर आउनु, पढेर आउनुभयो अध्ययन गरेर, तपाईँले यहाँ आएर कति सेवा गर्नुपर्छ?
हजुर हजुर, 2 वर्ष गर्ने त्यसको बारेमा मलाई अलि थाहा भएन।
भोलि हो भनेपछि त्यसलाई एकपटक अध्ययन गर्नुपर्ने भयो फेरि जाहिर खाइसकेपछि।
हजुर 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 हजुर।
तपाईँलाई निजामती कर्मचारीको आचरणको बारेमा थाहा छ?
आचरण अब अनुशासन।
आचरण भनेर पढ्नु भएको थियो नि कोर्समा, निजामती कर्मचारीको विधा आचरण सजाय भनेर।
हजुर हजुर
मलाई 5वटा आचरण भन्न सक्नुहुन्छ निजामती कर्मचारीको आचरण के हो?
हजुर हजुर। अहिले अलि म त्यो ठ्याक्कै पोइन्टहरूमा भन्न सकिनँ।
ल ठिक छ, ल हस् हस्, ल धन्यवाद।
हस्, धन्यवाद।
ल यसरी हजुरले तयारी गर्दा त्यो विषयवस्तुमा तयारी गर्नुहोला। बाँकी पर्सि पनि फेरि सरहरूले यसरी नै तपाईँहरूलाई फरक फरक ढङ्गले भन्नुहुन्छ है त।
हामीले भोलि चाहिँ टेक्निकलको गर्छौँ, पर्सि हाम्रो पुरानो एक्सपिरियन्स ल्याउँछ र त्यसभन्दा लास्ट दिनमा चाहिँ सरले यहाँ अनलाइनकालाई सबैलाई सोध्नुहुन्छ, फिजिकलकालाई सबैलाई। लास्ट दिन चाहिँ फेरि अझै हामी सरको क्लास राख्छौँ होइन। लास्ट दिन तपाईँको आज यो भइहाल्यो, भोलि टेक्निकलको सर आउनुहुन्छ, पर्सि तपाईँको चाहिँ हामी पुराना नाम निकालेकोहरूलाई बोलाउँछौँ अनलाइनमै होइन। पर्सि चाहिँ फिजिकली नआउनु होला हजुरहरू, अनलाइनमा जसरी आउनु भएको छ सबैलाई रेकर्ड आइहाल्छ। त्यसपछि लास्ट दिन चाहिँ अनलाइनका पनि सबैजना चाहिँ सकेसम्म फिजिकल आउनु पऱ्यो है त। अनलाइनमा पनि हामी भिडियो खोलेर भयो भने, हामी यहाँ भिडियो देखाएर भयो भने लास्ट दिन चाहिँ तपाईँको हामी इन्डिभिजुअली सबैलाई सोध्छौँ है त। अब डर लाग्छ भने चाहिँ नआउनु, अब कन्फिडेन्स बनाउनु छ भने चाहिँ आउनु पऱ्यो नि त है त। अब आजलाई चाहिँ हामी यति क्लास गऱ्यौँ, अब बाँकी कुरा हामी ग्रुपमा पनि राख्छौँ, ग्रुपमा म्यासेज गर्न पनि हामी मिल्ने गराइदिन्छौँ होइन। बाँकी कुरा त्यही सोध्नुहोस् है त।
हजुर। ल, वाटर रिसोर्सको क्लास सुरु गरौँ है त अब, हैन? थोरै ढिला भयो हैन। र अर्को।